ए लुट्ने हो। ए कान्छा हेर है।
भन्नु पर्यो नि त, के रोजेको?
मन्दिर हो के मन्दिर हो?
मन्दिर अरे।
मन्दिर।
ए खाइदिए। चोखो गरिदिए।
ए त रित्तियो।
अब फेरि यति हो थाहा बाउले हाल्नु।
म यतिमै हान्ने।
अब रोज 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 रोजेर ल नि।
मैले चाहिँ
रोजेको त होइन, रोजिरहेको।
तपाईँले रोज्नु न फेरि।
मन्दिर मन्दिर परेन, मन्दिर पऱ्यो, मन्दिर पऱ्यो।
2 रुपियाँ लैजाऊ।
पहिले रोजिरहेको सबै
ल
तिम्रो ठडाउ।
खस्यो खस्यो।
फेरि खस्यो, फेरि खस्यो।
औँठी नि, ल ल ल। खस्यो खस्यो। खस्यो गयो। कान्छा औँठी गयो।
भन्दा यहाँ माथि भान्सालाई यसो दाल भात यसो बनाउने हो कि एकछिन थोरै खानालाई त्यहाँ आगे डर्छन् कि यो यहाँ बस्ने मान्छे
ल
एकपालि खाऊ कतापट्टिको।
खानुहोस्।
बिहान स्वाहा, समाना स्वाहा, त्यही निकाल्दै खाने।
चाट्ने हो कि त्यसो गर्दा गर्नुपर्छ।
अब शिरमा अब हाम्रो यो धर्म संस्कृति जुन छ पुराणहरू, हाम्रा शास्त्रहरू सबै त्यो
बुवा नजान छ, नआउँदा यो यत्तिकै
ढाड दुख्छ, दुलेको ढाड दुख्छ।
हामीले पनि उठाउने।
ल ल, मैले ठाउँ दिएँ त्यहाँ गाँठा भएको नानीको। ल
ए उठ्नु भयो।
ए कान्छा, त ब्याउनी पाठो भन्नु, त ब्याउनी पाठो तिमीलाई नै भयो।
पसरा आएर खानुपर्छ।
पसरा खुवाइदिनु भयो नि त। खै म यता साह्रो रहेछ फेरि।
दाँत त झराइन होला नि।
खुवाइदिने नि।
बाबु
कति खुसी हेर्नु त जुठो खानु पाउँदाखेरि।
सिलिम हुनु भन।
हात पोल्ला नि त्यसरी।
तिमीले बालो भयो छोइदिएपछि।
ल भयो, भोलि भोलि नमस्कार गरेँ। देवता त सबै 33 कोटी देवताको पूजा गरेँ भनेर भनेको छु मैले। तर हजुरहरूको सेवा गर्दाखेरिमा मेरो शक्ति कहिले शक्ति भएन होला, कहिले चित्त एकातिर गयो होला, त्यो सम्पूर्ण कुराको क्षमा गर्नुहोस् हे प्रभु भनेर भगवान्लाई आखिर दिएर गएर 33 कोटी देवता भए पनि अन्तिममा ती 33 कोटी नै एउटै हो है, त्यो एउटैबाट उत्पत्ति भएका हुन् भनेर कुन हो त त्यो एउटै भन्दा ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। त्यसको नाम एउटाको नाम हो अच्युत। कसैले अच्युत भन्छन्, कसैले वासुदेव भन्छन्, कसैले कृष्ण भन्छन्, कसैले विष्णु भन्छन्, त्यो सबै कुरा उही एउटै हो। होइन शिवजी के हुन् त नि त्यसो भए भन्ने कुरा आउला, ब्रह्मा पनि भन्छौ, ब्रह्मा को हुन् त, ती एकै होइनन् भन्ने कुरो नि आउला। यही बाजी के भएछ अरे भने एकैछिन आत्तिया छैन होला कि बोकर ल हस्तपाद पछालाचम्नम पूर्वाभिमुखो यसो पूर्वतिर शालिग्राम छ। अब हरिनासको नाम पनि लिनु पर्यो। हरिनास 2 हो अन्त हाम्रो हरिनास 2 गुण विशेषण तथा मध्य वसुको पवित्र पवित्र पुनरिका सर्वाभ्यन्तर त्यहाँ पवित्र अर्घ्यमको समर्पण दीपनारायण हो, त्यो दियाको अगाडि फुल छ नि त्यो त। गणाधिपते नमः गणेशलाई
राख्न पाउन्थ्यो।
गणकलसाय नमः। वशिष्ठको प्राय नाम के हो तपाईँ? खुमलाल शर्मणे वर्ण सौपुदा तुभ्यम त्यसै यहाँ राख, यो त सोच जगत जोडै
त्यहीँ राख। त्यहाँ राख सबै बाहिर नभो देवाय गोबर हिताय कृष्णाले
गोबर जगत अब पर्खनुहोस् है, त्यहीँ बस्नु, त्यहीँ बस्नुहोस् एकचोटि। गणाधिपतये नमः गणेशलाई चढाइदिनु। पाद्यम उता उता अर्घ्यम आचमनीयम पुनराचमनीयम गन्धम क्षेतमोद्यम पञ्चमनी चौध यथापतये नमः। आफूले चढाउने चिज जति जे जे छ सबै कुरा चढाइदिने।
त्यो माथि राखेर
हे वक्रतुण्ड, हे विघ्न भवन्तु, हाम्रा अरिष्ट ग्रहदेखि पनि शान्त हुन्, शुभ ग्रहले फल दिउन् भनेर त्यहीँ लगेर चढाइदिउँ। नमस्कार गर।
राख।
स्वाहा यथा मृतपचारे भगवान् विष्णवे नमः।
ए सानो, अच्छा तिमीले नि पूजा गर, तिमीले नि पूजा गर बाबु।
अब यतापट्टि ओम नमस्ते रुद्रमन उत खबे नमः बाहुभ्याम उतते नमः।
ल अच्छा तिमीले नि पूजा गर, पूजा गर, दुईजनाले पूजा गर, दुईजनाले पूजा गर।
आमः ठिकै छ, एउटाले गर जेजु विदाय विजय कुम्भाय नमो नमः।
ना
यहाँ ल्याएर राखिदिउँ, नमस्कार गर। अब ऋग जेजु सामेद
ए
भइपुर पऱ्यो
पर्दैन त्यहाँनिर एउटा दुना राख।
त्यहाँ फुल कुस ल्याऊ, म चढाइदिन्छु।
आमा सामेद आमा जय विजय सुशील कुम्भ सहित सामेद या गच्छ यतिष्ठम वेदम तातिर सोति भव सोप्रसन्नो भव।
हो त्यहाँ दुना राख। हो दुलैले पूजा गर्छ।
आभारमा आश्रम पातुम अर्घ्यम आत्म पुण्यम भेटम पुष्प यथा मृत्युपचारे परिताय पक्षण्डै नमो नमः।
पैसा राख,
त्यहीँ चढाउनु त्यो दुनो यता दिनु
त्यहीँ राख। ल दुना देऊ।
हो, त्यो दुइटै मिलाएर राखिदिनु। अब फेरि अब त्यसमा आमा उत्तरे अथर्वेदा कुण्डशील कुम्भ सहित अथर्वेदा या गच्छ यतिष्ठम पूजाम तातिर सोति कुश राखिदिनु, त्यहाँ खनाइदिनु।
हो त्यहाँ दुध राख्नु कुसुत राख्नु कुनै फाल्नु आएको
अर्क वनस्पतिभ्यो नमः, चतुस्वस्तिभ्यो नमः, पञ्चेभ्यो नमः, खड विष्णुभ्यो नमः, भूरादि सप्त ऊर्ध्व लोकेभ्यो नमः, भूरादि सप्त मधुलोकेभ्यो नमः, सप्त सागरेभ्यो नमः, सप्त दीपेभ्यो नमः नमः। ओम गया काशी प्रयाग तीर्थराजाय नमः, बद्री केदार मुक्ति नारायणाय नमः, सर्वतीर्थेभ्यो नमः, सर्वव्रतेभ्यो नमः। कुनै व्रत गरिएको छ भने आफ्नो व्रत पूर्ण होस् भनेर मनले सम्झिनु। नानीले यहीँ सम्मान माधव उपवेद जानु सपत्नीको पुण्डरीकार्य रजै
यताको बाटो यता।
ल भइहाल्यो। अब यो भयो।
ल
सीमन्तोन्नयन गरियो भनेर फुल राखिदिनु।
माइहाल्ने हात धोएर
जात कर्म गरियो भनेर फुल राखिदिनु। हे जति दशमा
हो फुल छ
सूर्यन उपयाम वैसन वैसन रहता वैसन उतया आप्रयात परापदा होइन हृदय वास उपयाम वैसन वैसन रहता स्थिरो भवेति प्रजाल्य जल राखेका छन् के होइन।
राखेछ
अहं स्थिरो भव आसुरो भव लोकनाथ लाएर अलिक नजिकै राखिदिनु। अब यतातिर पूजा भइसकेको छ सबैलाई। पञ्चभगे पञ्चेन्द्रिय पञ्चवरुण गायत्री सावित्री सरस्वती गृहमात्रै अन्नपूर्ण मार लक्ष्मी मार स्तवेनासन्दै चण्डै मार्गदेवाय गौरवले पूर्ण ब्राह्मणद्वारा महाम करिसे त्यो कुशा टुक्रो दिन्छ।
आज भादो
कुन यो
हजुर
अर्को अलिकति चामल माग्न पऱ्यो यहाँ। ओम दिव्य स्वाहा इदं दिव्य ओम नमो समवाय नमो नमस्काराय नमः शिवाय शिवतराय इति कश्चन सशस्त्र शोक सोपतङ्कां कपिलवासिन्। ओम दुर्गाय स्वाहा इदं दुर्गाय। ओम वायु सहस्र रथसते विरागै नितान्त सोमपिताय। ओम वायवे स्वाहा इदं वायवे। ओम उदा समिदो भवत्यो सुग्र सोची गोख्यागं दिवम नतमासु पदि कस्य सुनु। ओम आकाशाय स्वाहा इदं आकाशाय। ओम विनियोग आज चरु ओम चन्द्रमाय स्वाहा इदं चन्द्रमाय। ओम गन्धर्वे प्रजापति गन्धर्वाय चतुर्थी कर्म गन्धर्वाय स्वाहा इदं गन्धर्वाय। ओम अप्सरेभ्य स्वाहा इदं अप्सरेभ्य। ओम सप्तऋषय स्वाहा इदं सप्तऋषय।
ए बाबु यता
एउटा मात्रै हुन्छ अब।
बाबुले मात्रै गरिदिनु त। हरि ओम सोचु।
उनीहरूले हामी सोध्न भएन।
ओम
अहिलेकालाई होइन, अहिलेकालाई अझ हामीले सोध्नु पर्ने।
ओम पञ्चभगव्य
त्यही पनि हाम्रो आँखा अगाडि त भन्न पर्यो नि, दिदीहरू कर्तव्य त निभाउन पर्यो।
ओम पञ्चदेव
दिदीहरूको मानमा राख्नु पर्यो भाइले।
ओम वैष्णव स्वाहा ओम वैष्णव स्वाहा स्वाहा। ओम आकाशे यान्ते धानी यान्ते धानी पाताले यान्ते सर्वतीर्थ नमस्ते स्वाहा। आकाशे देवा सन्धि भूतले पाताले सन्धि देव सर्वदेव नमस्ते स्वाहा। देवताहरूलाई कस्तो कस्तो के के दियो भने देवताहरूको जुठो खाएको परिपूर्ण होस्।
यस्तो ल्याएर
र तपाईँले त्यहाँ घिउको धारो चढाइदिनुहोस्। पूर्णावती ततो गन्ध त त्यो शिवलाई यसो पूजा गर त।
ल
त्यो पनि ल्याएर यहीँ राख।
कुन
श्रीमतो भागवत महापुरुष विष्णु राज्य पद्मान मन्वन्तर अष्टाविंशति महाकलियुगे पलो विपदे मनुष्य होम कर्म कर्मणि यथासङ्ख्यका वैश्यदेवीको होम कर्म कर्मणि चतुर्वेदादि प्रजापति दैवताकम एतत् वस्तु तत् दैवताकम यज्ञान्त अपूर्ण पूर्ण पात्रम गोत्राय श्रमय हरिओम तस्य श्रीकृष्ण त्यहाँ छोएर त्यहीँ राख।
ल
अब त्यो गोदान भनेको मात्रै छुट्टै छुट्याएर छोइराख। विपक्ष धातु अहम वयम उत्सृज्यत हरिओम तत् सत् त्यो ल्याएर यी सबैलाई यसो देखाउने, त्यहाँबाट त्यहीँ राख।
ए यहाँ छोइदेऊ र त्यहाँ थप्दै दिँदै हुन्छ होइन।
ल अब त्यो यताको त्यहीँ राख।
काँचो छ पकाएको यहाँ देखाउनु।
राखेर
जिम्मा यो।
तथा।